लोडसेडिङ केही हदसम्म त्यतिबेला पनि थियो है, किनभनेदेखि माग अनुसारको त्यो सप्लाई थिएन। यस कारण जेनेरेसनतिर पनि फोकस थियो र अलिकति तपाईँको चाहिँ लस रिडक्सनतिर पनि हाम्रो फोकस थियो कि जेनेरेसनमा बढ्ता। अब त्यो क्रममा चाहिँ तपाईँको चाहिँ हो कि अब हामीले परियोजनाहरू चाहिँ नयाँ नयाँ परियोजनाहरू ल्याउने क्रममा है कालीगण्डकी है अरुण तेस्रोलाई अगाडि बढाएका थियौँ। अरू कालीगण्डकी भन्दा पनि अरुण तेस्रो नै हाम्रो ठुलो प्राथमिकता थियो र हाम्रो धेरै समय र रिसोर्सेस पनि त्यसमा गयो क्या त। वर्ल्ड ब्याङ्कले लिड गरेको थियो त्यो प्रोजेक्ट है। पहिलेबाट 402 मेगावाटको सुरुबाट सुरु भएर पछि चाहिँ त्यो फाइनेन्स जुटाउन नसकेर त्यसलाई बेबी अरुण भनेर 202मा झारिएको थियो, बेबी अरुण।
बेबी अरुण।
तर त्यसको राम्रो पक्ष के थियो भने नि है चाहिँ त्यो बेबी अरुण 202 भएका पनि त्यसको चाहिँ तपाईँको चाहिँ कन्टिन्युस पावर जेनेरेसन हो कि Perennial power generation firm power चाहिँ झन्डै 200 मेगावाटको थियो।
Firm power.